नमस्कार, कानुनका कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामीलाई धेरै साथीहरूले यो दर्ताद्वारा विवाह अथवा कोर्ट म्यारिजको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। उहाँहरूको अनुरोध बमोजिम यो भिडियो मैले तयार गरेको छु। र यदि तपाईँ नेपालमै हुनुहुन्छ र नेपालको अदालतमा गएर कोर्ट म्यारिज गर्न चाहनुहुन्छ या तपाईँ विदेशमा हुनुहुन्छ र विदेशमा रहेर राजदूतावासमा गएर तपाईँ विवाह दर्ता गर्न चाहनुहुन्छ भने कानुनी व्यवस्था के छ र यसको प्रक्रिया के छ, यो सम्पूर्ण जानकारी हामीले यो भिडियोमा तयार पारेका छौँ। र यो भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिसकेपछि यो विवाह दर्ताको लागि अथवा कोर्ट म्यारिजको लागि लाग्ने निबेदन दस्तुर रु 500मा तपाईँले आफ्नो विवाह चाहिँ सम्पन्न गर्न सक्नुहुनेछ। कुनै वकिलको तपाईँलाई जरुरी पर्ने छैन। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई के कस्तो प्रक्रियाबाट निबेदन दिने, निवेदनमा के के कुरा खुलाउने र अन्य के के कुराहरू पुरा गर्नुपर्छ, के के कागजातहरू चाहिन्छ, ती सम्पूर्ण जानकारी तपाईँले यो भिडियो मार्फत प्राप्त गर्नुहुनेछ। आउनुहोस्, सबभन्दा पहिले के छ त हाम्रो कानुनी व्यवस्था भनेर हेरौँ। मुलुकी देवानी संहितामा भएको व्यवस्थालाई हेर्दा कोर्ट म्यारिज सम्बन्धी व्यवस्थामा के भनिएको छ भने दर्ताद्वारा विवाह गर्न सक्ने भनेर यो दफा 77 चाहिँ उल्लेख गरिएको छ। र यसमा के भनिन्छ भने दफा 69 भनेको यो अन्य व्यवस्थाहरू छ। अब यो हामी दर्ताद्वारा गर्ने विवाहको लागि जुनसुकै कुरा लेखेको भए तापनि पछि हेरौँ। कुनै पुरुष र महिलाले दर्ताद्वारा विवाह गर्न चाहेमा आफ्नो नाम, थर, उमेर, ठेगाना, पेसा, बाबुआमा, बाजे बजेको नाम, अघि विवाह भए वा नभएको र विवाह भएको भए वैवाहिक सम्बन्ध अन्त्य भएको बेहोरा तथा कम्तीमा दुईजना साक्षीको नाम समेत खुलाई नेपालभित्र भए सम्बन्धित जिल्ला अदालत र नेपाल बाहिर भएको भए नेपालको राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निबेदन दिनुपर्नेछ। सबभन्दा पहिले त यदि दर्ताद्वारा विवाह गर्न चाहनुहुन्छ भने पुरुष र महिलाले के गर्नु पर्यो, यी विभिन्न कुराहरू खुलाएर दुईजना साक्षीहरू सहित जिल्ला अदालतमा वा दूतावासमा गएर निबेदन दिनु पर्यो। यो पहिलो प्रक्रिया थियो। त्यसपछि के गर्ने त? त्यसपछि यहाँ भनेको छ उपदफा 1 बमोजिम निबेदन दिनको लागि पुरुष वा महिला वा दुवैले वा अब उपदफा 1 बमोजिम निबेदन दिनको लागि पुरुष वा महिला वा दुवै निबेदन दिनु अघि जिल्ला अदालतमा निबेदन दिने भए सम्बन्धित जिल्लामा र राजदूतावास वा महावाणिज्य दूतावासमा निबेदन दिने भए राजदूतावास वा महावाणिज्य दूतावास रहेको सम्बन्धित देशमा कम्तीमा 15 दिनदेखि रहे बसेको हुनुपर्नेछ। जस्तो यो भनेको के हो भने तपाईँ जुन जिल्लामा बसोबास गरिरहनु भएको छ त्यो जिल्लाबाटै तपाईँले दर्ता गराउनु पर्ने हुन्छ, अथवा तपाईँको ठेगाना एकातिर हुनसक्छ, तपाईँको अहिलेको बसाइ चाहिँ अर्को जिल्लामा हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने भने त्यहाँको स्थानीय तहबाट कम्तीमा 15 दिन अघिदेखि तपाईँहरू त्यहाँ बसेको भन्ने एउटा बसोबासको सिफारिस प्रमाणित चाहिँ तपाईँले स्थानीय तहबाट बनाउनु पर्ने हुन्छ र देशमा सम्बन्धित देशमा हुनुहुन्छ भने पनि त्यहाँबाट चाहिँ बसोबास गरेको कुरा त्यहाँ पुष्टि हुने गरी तपाईँले प्रमाण पेस गर्नुपर्छ भनेको। अब 78मा भनेको छ विवाह हुने वा नहुने निर्णय गर्नुपर्ने। अब त्यसरी निबेदन परिसकेपछि सम्बन्धित अधिकारीले आवश्यक छानबिन गर्छ र त्यसको मितिले 7 दिनभित्र विवाह हुने नहुने विषयको निर्णय गर्नुपर्छ भन्ने कुरा हो। यो सम्बन्धित अधिकारीले गर्ने कुरा भयो। त्यसपछि सहमति पत्र तयार गर्नुपर्ने। अब तपाईँले निबेदन दिनुहुन्छ भने निबेदन सँगसँगै एउटा के गर्नुपर्छ, तपाईँले एउटा सहमति पत्र पनि तयार गर्नुपर्छ। दुईटा कुरा तपाईँले पेश गर्नुपर्छ, एउटा निबेदन पेश गर्नुपर्छ, अर्को चाहिँ सहमति पत्र तयार गरेर पेश गर्नुपर्छ। यसमा भनेको छ दफा 78 बमोजिम निवेदक बीच विवाह हुने निर्णय भएमा सम्बन्धित अधिकारीले निवेदनमा उल्लेखित कुरा र विवाह गर्ने पक्षहरू कानुन बमोजिम एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर भएको बेहोरा समेत खुलाई विवाहको सहमति पत्र तयार गरी आफ्नो रोहबरमा निजहरू तथा उपस्थित साक्षीहरूको सही छाप गराई त्यस्तो सहमति पत्रमा आफूले समेत सही छाप गर्नुपर्नेछ भनेर खासमा यो सम्बन्धित अधिकारीले सही छाप गर्ने भनेको, तर त्यसको लेखत चाहिँ तपाईँ आफैले तयार गरेर लानुपर्ने हुन्छ अथवा सम्बन्धित जिल्ला अदालतमा वा दूतावासले पनि यो चाहिँ गरिदिन सक्छ। सहमति पत्र तयार गरेर तपाईँलाई चाहिँ त्यसमा सही छाप गराउन सक्छ। त्यसपछि अर्को छ विवाह दर्ता सम्बन्धी व्यवस्था भनेपछि अब यो जब सहमति पत्रमा तपाईँले सही छाप गर्नुहुन्छ, सही छाप गरिसकेपछि सम्बन्धित अधिकारीले त्यस्तो विवाह दर्ता किताबमा दर्ता गर्छ र साक्षीको समेत सही छाप गराउँछ। त्यति गरिसकेपछि सम्बन्धित अधिकारीले विवाह दर्ताका पक्षहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना गरी तोके बमोजिमको ढाँचामा विवाह दर्ताको प्रमाणपत्र दिन्छ। अनि तपाईँको अब तपाईँले के गर्नुभयो, यहाँसम्मको प्रक्रिया बुझ्दाखेरि सुरुमा निबेदन दिनुभयो, दुईजना साक्षी चाहिने रहेछ, 15 दिनदेखि कम्तीमा त्यो ठाउँमा बसोबास गरेको एउटा सिफारिस चाहिँदो रहेछ। त्यति गरिसकेपछि तपाईँले एउटा सहमति पत्र तयार गरेर जानुहुन्छ र सहमति पत्र तयार गरेर सही छाप गरिसकेपछि तपाईँले के पाउनुहुन्छ, विवाह दर्ताको प्रमाणपत्र पाउनुहुन्छ। यो कानुनमा चाहिँ यही भनेको छ। अब यसपछि थप प्रक्रियाहरू हेर्दाखेरि मुलुकी देवानी कार्यविधि नियमावलीमा पनि यो सम्बन्धी व्यवस्था छ। यसले पनि त्यही भनेको छ। सबभन्दा पहिले एउटा ढाँचा हुन्छ निवेदनको, अनुसूची 27 बमोजिमको ढाँचा। त्यो ढाँचा कस्तो हुन्छ यहाँ मैले तपाईँहरूलाई प्रस्तुत गरेकै छु, त्यो हेर्नुहोला। त्यसपछि 28 बमोजिमको दर्ता किताबमा चाहिँ दर्ता गरिन्छ। त्यसपछि के गरिन्छ भने एउटा सहमति पत्र तयार गरिन्छ। सहमति पत्र तयार गरिसकेपछि उपस्थित साक्षीहरूको सही छाप समेत गराई विवाह दर्ता किताबमा दर्ता गरी एउटा चाहिँ सहमति पत्र यो अनुसूची 29 बमोजिमको ढाँचामा तयार गर्ने भनेको छ। त्यो सहमति पत्रको ढाँचा पनि मैले यहाँ राखिदिएको छु। त्यति गरिसकेपछि अब तपाईँले विवाह दर्ता गरिसकेपछि विवाह दर्ताका पक्षहरूलाई विवाहको प्रमाणपत्र दिनुपर्नेछ भन्ने छ। धेरै कुरा केही पनि छैन। निवेदन दिने, सहमति पत्र तयार गर्ने, त्यसपछि विवाह दर्ताको प्रमाणपत्र पाउने। ओके, यति तीनवटा कुराहरू नै हो यसमा। अब अदालतमा पेश गर्ने निवेदनको ढाँचा कस्तो हुन्छ त भनेर मैले यहाँ तपाईँलाई राखिदिएको छु। र यो तपाईँलाई लिङ्क हो, यो यसमा जानुभयो भने तपाईँले वर्ड फाइल पाउनुहुन्छ। सिधै यो टाइप गरिरहनु पनि पर्दैन, तपाईँले सोझै चाहिँ तपाईँले वर्ड फाइल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सर्वोच्च अदालतको वेबसाइटमा जानुभयो र त्यहाँ चाहिँ सेवाग्राहीले अदालतमा पेश गर्ने निवेदनहरूको ढाँचा भनेको छ, त्योभित्र गएर जिल्ला अदालतमा पेश हुने ढाँचाहरू भनेको छ, त्योभित्र जानुभयो भने तपाईँले एउटा फारम भेट्नुहुन्छ, अथवा यो सोझै तपाईँले यो लिङ्क टाइप गर्नुभयो भने तपाईँ सोझै त्यो फारमहरूमा जान सक्नुहुन्छ है। त्यसको लागि मैले यो लिङ्क पनि राखिदिएको छु। अब अनुसूची 27मा डिस्क्रिप्सनमा पनि हेर्नुहोला, यो लिङ्क चाहिँ मैले त्यहाँ पनि कपी गरेर राखिदिएको छु। अनुसूची 27 बमोजिमको जुन निवेदन भनेर भनिएको थियो त्यो निवेदनको ढाँचा कस्तो हुन्छ त भन्दा श्री डडडड जिल्ला अदालतमा पेश गरेको निवेदन पत्र, तपाईँ जुन जिल्लामा पेश गर्दै हुनुहुन्छ त्यो अदालतको नाम लेख्नु पर्यो, अथवा दूतावासमा हुनुहुन्छ भने श्री डडडड दूतावासमा पेश गरेको निवेदन पत्र भन्नु पर्यो। विषय दर्ताद्वारा विवाह गराइ पाऊँ भन्ने विषय हुने भयो। अनि यसमा हामी निवेदकहरूलाई मुलुकी देवानी संहिता यो जुन ढाँचा हो निवेदनको ढाँचा 2074 को दफा 77 बमोजिम विवाह गर्न इच्छा भएको र प्रचलित कानुन बमोजिम विवाह गर्नका लागि योग्य रहेको हुँदा योग्य रहेकोले मैले यसलाई थोरै जुम कम गर्छु। ओके, ल विवाह दर्ता गराइ पाऊँ भनेर यसरी चाहिँ तपाईँले हामी निवेदनहरूको यति यति बमोजिम विवरण दर्ताद्वारा विवाहका लागि निवेदन गर्दछौँ, लाग्ने दस्तुर 500 एकैसाथ यसै साथ संलग्न छ भनेर तपाईँहरूको विवरण भर्नुहुन्छ। यहाँ नाम, थर, फोटो टाँस्नुहुन्छ महिला पुरुषको होइन, फोटोहरू चाहिने भयो भन्ने बुझ्नु होला यहाँ। अनि हालको ठेगाना के हो, स्थायी ठेगाना, पेसा, बाबुको नाम, आमाको नाम, बाजेको नाम, बजैको नाम, विवाह अघि विवाह भयो वा नभएको, पहिला विवाह भएको हो कि होइन, त्यो कुरा चाहिँ यहाँ खुलाउनु पर्यो। र घोषणा गर्छौँ, यो घोषणाहरू गर्नु पर्यो। यो घोषणा पनि यहाँ दिएकै छ, यो घोषणा गर्छौँ। यसरी चाहिँ 15 दिन अगाडिबाट यस जिल्लामा बसोबास गरेका छौँ, पुनः विवाह गर्न पाउने अवस्था छ अथवा बिहा भएको छैन, झुक्क्याएर विवाह गरेको होइन, हाम्रो सबैको मन्जुरी छ, हाडनातामा पर्दैन, विवाह गर्न उमेर पुगेको छ भनेर यसरी चाहिँ खुलाउनु पर्यो। अनि मुलुकको कानुन बमोजिम विवाह गर्ने हामी महिला पुरुष दुवै विदेशी नागरिक भएकोले, अब यहाँ विदेशी नागरिकको हकमा चाहिँ के हुन्छ भन्दा जस्तो कहिलेकाहीँ नेपालीले विदेशी महिलासँग विवाह गर्नुपर्ने हुन्छ अथवा विदेशी पुरुषले चाहिँ नेपाली महिलासँग विवाह गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सम्बन्धित मुलुकको चाहिँ तपाईँले विवाह सम्बन्धी कानुनको चाहिँ के गर्नुपर्छ भन्दाखेरि विवाह सम्बन्धी कानुनको चाहिँ त्यहाँनिर नोटरी गरेर नेपालीमा चाहिँ ट्रान्सलेट गरेर पेश गर्नुपर्ने हुन्छ। हामी योग्य छौँ, हाम्रो कानुन बमोजिम पनि हामी विवाह गर्न योग्य छौँ भनेर त्यो पेश गर्नुपर्छ भनेको यो। अब संलग्न कागज प्रमाण के के चाहिन्छ भन्दा सबभन्दा पहिले त निवेदकको नाम, थर, उमेर, राष्ट्रियता लगायत व्यक्तिगत परिचय खुल्ने नागरिकता नागरिकताको प्रमाणपत्र, राहदानी, जन्मदर्ता प्रमाणपत्र जस्ता कागजातको प्रमाणित प्रतिलिपि चाहियो एउटा। अर्को के चाहियो, 15 दिनभन्दा अगाडिबाट सम्बन्धित जिल्लामा बसोबास गरेको प्रमाण र स्थानीय तहको सिफारिस चाहियो। अर्को के चाहियो, सम्बन्धित यो प्रकरण नम्बर 5 भनेको पहिला विवाह गरेर फेरि डिभोर्स भएको अथवा पुनः विवाह गर्न पाउने हो भने त्यो सम्बन्धी कागज पेश गर्नु पर्यो। पहिला विवाह भएको छैन भने यो आवश्यक परेन। विदेशीको हकमा आफ्नो मुलुकको विवाह सम्बन्धी कानुनको मूल र अनुवादित प्रति चाहिन्छ र यो चाहिँ सम्बन्धित दूतावासमा गयो भने त्यहाँबाट पाइन्छ। जुन दूतावासको नागरिक हो सोही दूतावासमा गयो भने, जुन देशको नागरिक हो सोही देशको दूतावासमा गयो भने यो कानुनको मूल प्रति र अनुवादित प्रति लिन सजिलो हुन्छ अथवा तपाईँ डाउनलोड गरेर सम्बन्धित नोटरीमा गएर प्रमाणित गर्न पनि सक्नुहुन्छ। त्यसै गरी महिला र पुरुषको हालसालै खिचेको पुरै मुखाकृति देखिने पासपोर्ट साइजको 4-4 प्रति फोटो चाहिन्छ र साक्षीको परिचय खोल्ने कागज, जुन साक्षी दुईजना चाहिन्छ भनेका छौँ उनीहरूको नागरिकता पनि चाहिने भयो। अब साक्षीको नाम, थर, उमेर, ठेगानालाई यहाँ उल्लेख गर्नुपर्छ, दुईजना साक्षी चाहिन्छ। त्यसपछि बेहोरा ठिक साँचो हो, सौला बुझौँला भनेर निवेदकहरूले नाम थर लेख्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो, दायाँ बायाँ ल्याप चिलाउनु पर्यो। यति गरेपछि निवेदन सकियो।
यति सम्बत, यति साल, यति महिना, यति गते, रोज यति शुभ भनेर लेख्नुभयो भने अब तपाईँको निवेदनको प्रक्रिया सकियो। निवेदनपछि अर्को चाहिने भनेको सहमति पत्रको ढाँचा। यो सहमति पत्रको ढाँचा चाहिँ यस्तो हुन्छ है। यो सहमति पत्रको ढाँचा हो। यो सहमति पत्रको ढाँचामा यहाँनिर एउटा यो माथि यो तोक लाउने ठाउँ हो, अथवा तपाईँले यहाँ 4-5 इन्च छोड्नुभयो भने यो ढाँचा तयार गर्दा यो चाहिँ अदालत आफैले यो छाप तपाईँलाई लगाइदिन्छ, तपाईँले लेखेर जानु पर्दैन। यो चाहिँ अनि तल बेहोरा चाहिँ के लेख्नु पर्यो त सहमति पत्रमा भन्दा, हामीले विवाह गरी पाऊँ भनी दिएको निवेदन बेहोरा पढी बाची सुनाउँदा सुनि पायौँ, विवाहको मतलब र परिणाम बुझाउँदा थाहा पायौँ, एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर छौँ, साक्षीको रोहबरमा यो सहमति पत्रमा हामीले सही छाप गरेर चढायौँ भन्ने खालको चाहिँ तपाईँले यो ढाँचामा निवेदन सहमति पत्र पेश गर्नुहुन्छ। सहमति पत्रको ढाँचा तयार भइसकेपछि अब तपाईँको अन्तिम काम बाँकी रह्यो। त्यो काम भनेको अदालतले तपाईँहरूलाई एउटा प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्रको ढाँचा चाहिँ यस्तो हुन्छ, विवाह दर्ताको प्रमाणपत्र भनेर श्री डडडटको नाति यो बस्ने, यो ठाउँमा बस्ने, यसको छोरा, यसको नाति, यो योको बिचमा यस अदालतमा उपस्थित भई मुलुकी देवानी संहिता 2074 को दफा 77 बमोजिम दर्ताद्वारा विवाह गर्न निवेदन दिएको र एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेकोले निजहरूबीच दर्ताद्वारा विवाह हुने मिति यतिमा निर्णय भएकोले श्री डडडट र श्रीमती डडडटलाई सोही ऐनको दफा यति बमोजिम यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर यहाँ फोटो टाँसिन्छ। फोटो टाँसिसकेपछि प्रमाणपत्र प्रदान गर्ने अधिकृतले दस्तखत गर्छन्, नाम थर पद उल्लेख गरेर दस्तखत गरेर तपाईँलाई प्रमाणपत्र दिइसकेपछि अब तपाईँको विवाह सम्पन्न भयो। प्रक्रिया एकदमै सरल छ, धेरै कुरा केही पनि छैन। निवेदन र सहमति पत्र तयार गर्नु पर्यो, 500 रुपियाँ शुल्क लाग्ने रहेछ, के के कागजात भन्ने कुरा पनि हामीले उल्लेख गरि नै हाल्यौँ, साक्षीहरू दुईजना चाहिने रहेछ। त्यति कुरा भइसकेपछि तपाईँ आफैले सम्बन्धित अदालतमा वा सम्बन्धित दूतावासमा गएर तपाईँले सजिलै आफ्नो विवाह दर्ता गराउन सक्नुहुनेछ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला, हामी कमेन्ट मार्फत पनि तपाईँका जिज्ञासालाई समाधान गर्नेछौँ। यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट मैले बिदा मागेँ। नमस्कार।